हाम्रो कहानी एक रातको अजीब घटनासँग सुरु हुन्छ जुन लद्दाखको एक सानो होटलमा घटेको थियो। एक बिहान लद्दाख पुलिसलाई एक होटलबाट फोन आयो। होटलको स्टाफले भन्यो कि एक ग्राहकको शव उनको कोठामा भेटिएको छ। यो एक सामान्य मृत्यु जस्तो लाग्न सक्थ्यो, तर यो घटना अर्को किसिमको थियो। लद्दाख पुलिसले यस्ता घटनाहरूको सामना गरेको थियो जहाँ पर्यटकहरू सडक दुर्घटनामा मरेका थिए, तर कुनै मानिसको हत्या यहाँ लद्दाखको एक सानो होटलमा यो पहिलो पटक भएको थियो। पुलिस घटनास्थलमा पुग्दा शव 28 वर्षको एक पुरुष रविको थियो। उसको गर्दनमा काला निशान थियो र आँखाहरू खुला थिए, जस्तो कि उसले मर्ने बेला केही अत्यन्तै डरलाग्दो दृश्य देखेको थियो। शवको नजिकै एउटा चिट्ठी र एक तस्विर पनि भेटियो। चिट्ठीमा रविले लेखेको थियो, मलाई डर छ। मेरो जीवन सङ्कटमा छ र यो सबै त्यो तस्विरमा भएको केटी रिया कारण हो। उसले मेरो जिन्दगी बिगारिदियो। रवि केही महिनादेखि यो होटलमा एक्लो बसिरहेको थियो। उसले आफ्नो चिट्ठीमा स्पष्ट रूपमा भनेको थियो कि रिया नामक केटीसँगको कुनै पुरानो सम्झौताले उसको जिन्दगीमा यस्तो खतरनाक मोड ल्याएको हो। रवि काठमाडौँ फर्केपछि अजीब घटनाहरूको सामना गर्न थाल्यो। एक दिन उसले आफ्नो गाडी चलाइरहँदा अचानक ब्रेक फेल भयो र गाडी दुर्घटनामा पर्यो, जसमा उसको हात र टाउकोमा गहिरो चोट लागेको थियो। यस घटनामा उसलाई रिया फेरि देखियो। रवि यसलाई आफ्नो भ्रमको रूपमा लियो र पछि त्यो घटना बिर्सियो। तर केही दिनपछि उसले महसुस गर्यो कि रिया उसको जीवनको हिस्सा बन्न थालेकी छ। एक रात जब रवि आफ्नो घरमा मम्मी पापासँग सुतिरहेको थियो, उसको घरको खिड्कीहरू अचानक टुटेका थिए र ती खिड्कीहरूबाट धेरै पत्थरहरू फालेको थिए। रविले ती पत्थरहरूको आवाज सुनेर चिल्लाइरहेको आफ्नो नाम सुनेको थियो। रवि घरको बाहिर गएर रियालाई खोज्न थाल्यो, तर रिया कहीँ देखिएन। यो घटनाले मात्र रविको जिन्दगीमा परिवर्तन ल्याएको थिएन, अपितु अब एक डरलाग्दो छाया हर कदममा उसको पछाडि थियो। रातको समयमा जब उसले आफ्नो गर्लफ्रेन्ड निशासँग समय बिताउँछ, तिनीहरूलाई त्यस्तो केही घटनाको सामना गर्नुपर्ने थियो जुन त्यो समयको अंश बन्न जान्थ्यो। रवि र निशा सँगै समय बिताउँदा जीवनका सबै रङहरू देख्न थालेका थिए, तर एक अपराह्नको बेला जब उनीहरू आफ्नो अपार्टमेन्टको बाल्कनीमा बसेर प्रेमका बारेमा कुरा गर्दै थिए, अचानक अपार्टमेन्टको ढोका बज्यो। रवि सिधै डिनर लिन बाहिर जान्छ। उसले जब डिनरको थाल लिएर फर्कन्छ, त्यतिबेला बाल्कनीबाट निशाको जोरले चिच्याउने आवाज आएको सुनिन्छ। रवि डरको साथ दौडेर बाल्कनीमा पुग्दा देख्छ कि निशा 4 फ्लोर तल खस्सी खिसिएको छ। रवि घबराउँदै तल कसरी झरियो भनेर सोच्दै निशाको शवलाई निरीक्षण गर्छ। अनि एक भयानक दृश्य सामने आउँछ। निशाको नजिकै रिया उभिएकी थिइन्, जसको आँखा र रविको मुस्कानतर्फ अड्केको थियो। निशाको लासको आसपासको खुनको धारा र रियाको उभिएको स्थिति दुवै अत्यन्त डरावनाको संकेत थिए। रविले निशाको शव नजिकै पुग्न खोजे, तर रिया अचानक हावा जस्तै गायब भइन्छ। रवि निशालाई बचाउन नसकेको दुःखद घटनाबाट जोगिन खोज्दै रातभर सोचेका थिए, के हो यो? रियासँगको कुनै पुरानो सम्झौताले रविको जीवनलाई यसरी बर्बाद गरिदिएको हो? यस घटनापछि रवि गहिरो मानसिक दबावमा फस्न थाल्छ र पछिल्लो केही दिनहरूमा हर समय उसलाई रियाको छाया महसुस हुन्छ। रवि निशाको मृत्युको भयानक अवस्थाबाट उबरिसकेको थिएन कि 2 दिनपछि उसलाई खबर प्राप्त हुन्छ कि उसका घरमा आगो लागेको छ। आगोले पुरा घरलाई जलाइदिएको थियो र उसका मम्मी पापा पनि त्यस आगलागीमा मरेका थिए। रवि अझै पनि यो सबैको शिकार बनेको महसुस गर्दै थियो र तुरुन्तै एक अज्ञात नम्बरबाट फोन आउँछ। फोनको अर्को पछाडि भनेको आवाज पागलको हाँसो जस्तो थियो। रवि तुरुन्तै बुझे कि त्यो आवाज रियाको थियो।
रिया अन्ततः आफ्नो बदला पूरा गरिरहेको थियो। रवि डर र शोकको अवस्थामा दिल्ली पुलिसको कार्यालयमा पुगेर त्यो सबै घटनाबारे जानकारी दिन्छ। उसले बतायो कि रिया उसको साथ ब्रेकअपपछि पागल भएर उसको जिन्दगीमा अशान्ति ल्याइरहेकी छ। तर दिल्ली पुलिसले यसलाई एक मानसिक समस्या मात्र ठानेर ध्यान दिन सकेन। रविको गर्लफ्रेन्ड निशा र उसका मम्मी पापा सबैको मृत्युपछि पुलिसले रविको मानसिक अवस्था परीक्षण गर्यो र एक चिकित्सकको रिपोर्टमा उसको अवस्था अस्वस्थ र पागल भएको प्रमाणित भयो। रवि तला डुबिरहेको छ र अब तल्लो पाटोको पछि हिँड्न सक्दैन भन्ने सोचेको थियो। तर एक दिन उनले भागेर पागलखानाबाट बाहिर जान्छ र कस्तो शान्तिपूर्ण स्थानमा जान चाहन्छ। उनी लद्दाख जान्छन्, जहाँ उनले सोचेका थिए कि कुनै राक्षस या आत्मा उनलाई शान्ति दिन्छ। तर लद्दाखको सानो होटलमा गएर बस्न थालेपछि चिठी लेखेर उनले आफ्नो दुःखद घटनाबारे लद्दाख पुलिसलाई जानकारी दिएका थिए। उनले भनेका थिए कि यदि उनको साथ कुनै ठूलो दुर्घटना घट्यो भने रिया जिम्मेवार हुनेछ। लद्दाख पुलिस घटनाको अनुसन्धान गर्न थाल्छ र यस क्रममा लद्दाखको होटेलको नजिकैका सीसीटीभी क्यामेरामा कुनै यस्तो छाया देखिँदैन जसले रियाको रूप लिएको हो। पुलिसलाई त्यहाँको फोरेन्सिक रिपोर्टबाट थाहा लाग्छ कि रविको मृत्यु स्वयं उसको द्वारा भएको थियो, अर्थात् उसले आफ्नै गला थिचेर आत्महत्या गरेको थियो। लद्दाख पुलिसले रियाका बारेमा पनि अनुसन्धान थाले र दिल्ली पुलिससँग कुरा गरेपछि थाहा पाउँछन् कि रिया धेरै समय अघि मरेकी छ। रियाको मृत्यु पनि रविका कारणले भएको थियो, जब उसले रियासँगको सम्बन्ध तोडेको थियो र रियाले भनेको थियो कि आफ्नो जीवनको हाँसो नष्ट भएको छ। तर लद्दाख पुलिसले यो केसलाई छोड्नुभन्दा पहिले एउटा ठूलो सवाल उठेको थियो, के वास्तवमा रवि पागल भएको थियो? कि सायद रियाको आत्माले बदला लिनको लागि उसको सम्पूर्ण जीवनलाई तहस नहस पारिदिएको थियो? रवि लद्दाखको होटलमा एकान्तमा बस्दा उसले आफूलाई जस्तोसुकै खतरामा परेको महसुस गरिरहेको थियो। होटलको वातावरण त्यति शान्त थियो कि उसले सोच्न थाल्यो कि रिया उसको पछ्याउँदै यहाँसम्म आइपुग्नेछ। त्यसैले उनले आफ्नो चिठीमा भनेका थिए, यदि केही भयो भने रियाको जिम्मेवारी हो। यसका साथै उसको मस्तिष्कमा अनगिन्ती प्रश्नहरू कुम्लिरहेका थिए। उसको मनमा यो कुरा बारम्बार घुमिरहेको थियो कि रिया के त्यति शक्तिशाली थिइन् कि उसले कुनै दिन उसको जीवनलाई तहस नहस पार्न सक्छ? के उसको आत्मा साँच्चै जीवित थियो कि यो सबै कसै शक्तिशाली मानसिक दबावको परिणाम हो? तर जति सोच्थ्यो उति नै गहिरो गडबडको महसुस उसको मनमा फैलिरहेको थियो। उसको आँखामा रिया कस्तो शक्तिशाली अस्तित्वको रूपमा हुँदै गइरहेको थियो। एक दिन राति लद्दाखको अन्धकारमा जब होटलका सबै कर्मचारी र पाहुना सुतिरहेका थिए, रविले आफ्नो कोठाबाट गहिरो सास फेरेर बाहिर निस्कन चाह्यो। उसले लड्न नसकेका भूतपूर्व सम्झनाहरू र रियाको सम्झनाहरूको चपेटामा आएर दौडिएर होटलको बाहिर जान थाल्यो। अचानक एक यस्तो घटना घट्छ जसको बारेमा सोच्न पनि उसको मन तयार थिएन। उसले होटलको सिंहद्वारको छेउमा एक साया देखेको थियो। साया साँच्चै अजीब थियो। उसले पहिलो पटक यत्तिकै डरलाग्दो दृश्य देखेको थिएन। त्यो शारीरिक आकारको होइन थियो, केवल एक छाया जस्तो देखिन्थ्यो। त्यो साया कुनै मानिसको थियो कि होइन भन्ने निश्चित थियो। रवि डरको साथ ती सायालाई पछ्याउन थाल्छ, तर प्रत्येक कदममा उसको होस गुम्ने जस्तो थियो। अन्तत ती सायाका पूजाहरू लाज नलिई हावामा विलीन भए। रवि डरको असरमा लम्बो समयसम्म लद्दाखमा बस्न सक्दैन। उसलाई लाग्न थाल्यो कि रिया यात्रा गर्दै उसको पछाडि आइपुगेकी थिइन्। यसको परिणामस्वरूप उनी त्यहाँबाट भाग्न चाहन्थे, तर भागेर त्यहाँको प्राचीन भूमि, जङ्गली दृश्य र अन्धकारलाई पार गर्न भने असम्भव जस्तो थियो।
यस्तो अवस्थामा रवि लद्दाखको होटलको एकान्त कक्षमा एक कोर्नरमा बसेर आफ्नो भूतपूर्व जीवनका सबै डर, गुस्सा र शोकहरूको बारेमा सोच्न थाल्छ। उसका ध्यानमा रियाको कुनै गहिरो छायाले प्रवेश गरेको थियो। ती विचारहरूले भने जस्तो केही नराम्रो घट्न सक्दैन भन्ने बोधको साथ उनले मिर्गीबाट प्रभावित जीवनलाई सम्झिरहेको थियो। रवि र रियाको सम्बन्ध सुरुमा सामान्य र मधुरो थियो। कलेजका दिनहरूमा उनीहरूले सँगै अध्ययन गर्न र रमाइलो गर्न सँगै समय बिताएका थिए। तर जब कुरा ब्रेकअपको आई, तब त्यो सबै बदलियो। रिया चाहन्थी कि रवि मात्र उसकै जीवनका साथी होस्, जबकि रवि अझै चिन्तित थियो। रिया प्रेममा सबै सीमाहरू पार गर्दै रविलाई नियन्त्रणमा लिन चाहन्थी। उनले रविको साथ पढ्न, साथ बस्न र उसका निर्णयमा भाग लिनै चाहन्थी। तर एक दिन रियाले रविलाई सोधिएको प्रश्नमा थाहा पाई कि रवि अर्कै व्यक्तिसँग डेटिङ गर्दै थियो। यसकारण रियाले गहिरो चित्त दुखाइको सामना गर्यो र त्यो दुःख र निराशाले उसलाई मानसिक दबावमा पुर्यायो। रियाले रविबाट ब्रेकअप लिएको छ, तर जुन भावनात्मक र मानसिक अवस्थाबाट रिया गुज्रिन्थी, त्यसले रविको भविष्य नै उजाड्न थाल्यो। रियाले आफ्नो प्रियजनलाई फर्काउन र आफूलाई नै साबित गर्नको लागि ती सबै घृणित कदमहरू चाल्दै थिइन्। यद्यपि उसको भित्रको गुस्सा र दुःखको चिन्हले सबै कुरालाई भयानक मोडमा पुर्यायो। यस घटनाले ती सबै प्रेमको रङ्गीन धारा छोडेर अन्धकार र भूतपूर्व पछ्याउने स्थितिको सिर्जना गर्यो। रविले धेरै कुरा नबुझी सबै चुपचाप सहन थाल्यो, तर यति धेरै डर र मानसिक अत्याचार सहन गर्न सक्न्थ्यो। लद्दाखको होटेलमा पुग्न र फिर्ता लिने तयारीमा पुगेको थियो। यसले भूतपूर्व मानसिक घेराबन्दी र रियाको आत्मा हुँदै आएको आक्रोशको सङ्केत गरेको थियो। रवि कोठाबाट बाहिर निस्केर एउटा पुरानो किवाडको छेउमा पुगेर केही जिज्ञासा गर्न चाहन्छ। त्यहाँ एक पुरानो पत्रिका र एउटा फोटो भेटिन्छ, जसमा रिया र रविको पुरानो सम्झना छ। उसले उनीहरूको पुराना यादहरूलाई सम्झिरहेको छ र ती प्रेमका पलहरू जुन एकाएक बदलिएका थिए। तैपनि उसले भनेझैँ गहिरो छाया र रियाको आत्मा अब त उसको अगाडि परिरहन्छ। यस यात्रामा रविले आफ्नो सम्झनाहरू र डरको सामना गर्दै रियासँगको अन्यायपूर्ण प्रेमका कारण उत्पन्न भयावह स्थितिको रहस्य खोल्न चाहन्छ। के यो एउटा आत्मा थियो जसको बदला लिनको लागि रुहले हत्यारा बनाएको थियो? के रिया असल प्रेमिका थिइन् या अर्को पागल प्रेमी? रविको भाग्य अब उसको हातमा थियो र यस जटिल घटनालाई अब अन्वेषण गरेर रविले आत्मिक शान्ति र जीवनलाई पहिलाको तुलनामा पाए। रवि कोठाबाट बाहिर निस्केर झ्यालबाट गहिरो सास फेरेर हेर्छ। केही समय अघि देखिएको छाया अझै उसकै दिमागमा ताजा थियो। त्यहाँ कुनै सामान्य कुरा थिएन। सायद त्यो छाया रियाको आत्मा वा कुनै भूतपूर्व अनुभव थियो जुन रविले कसम खाएर भुलेको थियो। अब यहाँ बस्नु भनेको कति गहिरो खतरा उठाउनु थियो। ती सबै अनसुल्झिएका घटनाहरू, जिन्दगी र मरेको बीचको भिन्नता सबै फिर्ता आएको थियो। रिया उसको जीवनको भूत बनेर आउन थाली। अर्को दिन रविले होटलको रिसेप्सनमा जानकारी माग्न थाल्यो। त्यसैले उसले पत्ता लगाउन चाहन्थ्यो कि रियाले यहाँ होटलमा कति समय बिताइरहेकी थिइन्। रिसेप्सनिस्टले भनेकी थियो, "तपाईलाई थाहा होला कि यस होटलको पुरानो इतिहास छ। यो कुनै सस्तो होटल होइन। यहाँ इतिहासको छायासँगै पुराना घटनाहरू पनि झल्किएका छन्।" तर रविको मनमा यथार्थ र कल्पनाको द्वन्द्व चलिरहेको थियो। के यो सब वास्तविक थियो? के रिया अब त्यस पुरानो होटलको आत्मा बन्ने काममा छ? तर उसले सोचेको थियो, म साँच्चै चाहन्छु कि यो केवल एक दुःस्वप्न होस्। यस्तो महसुस गर्दै रवि एउटा पुरानो पुस्तकालयमा जान थाल्यो, जहाँ उसले लद्दाखको पुराना घटनाहरू र त्यहाँका पौराणिक कथाहरू पत्ता लगाउन सक्छ। पुस्तकालयमा पुराना कागजात र इतिहासले साँचो कुरा भन्न सक्थ्यो।
वहाँ पुगेपछि पुरानो किताबहरूका बीचमा एक किताब उसलाई विशेष आकर्षित गर्यो, रियाको आत्मा र लद्दाखको साप। उसले पुस्तक खोल्न थाल्यो र यो किताब पढ्दा त्यसमा लेखिएको थियो कि कुनै बेला लद्दाखको एक नारीको मृत्यु एक अन्धकार कसमको रूपमा भएको थियो। त्यो नारी रिया जस्तै थियो र यस आत्माले आफूसँग प्रेममा पारेको व्यक्तिको आत्मा लिन्छ र उसलाई दुःख दिने काम गर्छ। किताबमा लेखिएको छ, यो साप साँच्चै द्रुत र गहिरो छ। यो प्राचीन कालको साप हो जसलाई केवल प्रेमको शक्तिशाली र साँचो रूपले मात्र तोड्न सकिन्छ। यसले रविलाई एक गहिरो डरमा डुबाइदियो। उसले थाहा पायो कि रिया जसको साथ उसले प्रेम गरेका थिए, ती प्रेमका अन्तिम पलहरूमा उही सापको शिकार भएको थियो। रिया आफ्नो जीवनका महत्त्वपूर्ण मोडमा हत्यारा बनी र अब उसकै आत्मा लद्दाखको अन्धकारमा बन्द छ। रवि सापको सही अर्थ बुझ्न चाहन्थ्यो र त्यसैले उसले पुरानो किताबको अध्ययन जारी राख्यो। किताबमा अझ लेखिएको थियो, प्रेमको लागि प्रार्थना गर्दा शान्ति र शोकको सामूहिक बलिदान गर्नुपर्छ। यो भनाइले रविलाई अझ बढी असमञ्जसमा पार्यो। के रियाको आत्मा भूतपूर्व प्रेमका कारण भन्दा पनि सापको परिणाम स्वरूप पुनः जीवित थियो? यदि हो भने यसलाई अझै बुझ्न र त्यसको अन्त्य कसरी गर्ने भन्ने प्रश्न बनेको थियो। रवि शान्ति र सापबाट मुक्ति पाउनका लागि पुस्तकले भनेका विशेष अनुष्ठानको तयारी गर्न थाल्यो। उनले यसका लागि विभिन्न औषधिहरू र मठका पुराना वस्तुहरूलाई प्रयोग गर्नुपर्ने थियो। रविले खोज्न थाल्यो कि यस सापको अन्त्य कसरी गर्न सकिन्छ। पुरानो किताबले अनुष्ठानको लागि भनेका सबै कुराहरू हासिल गरेर रविले त्यहाँ लद्दाखको मन्दिरका एकान्त स्थानमा जानु अघि सबै तयारीहरू गर्दै गयो। यस मार्गमा रियाले हत्यारा बन्नुको कारण र सापको अन्त्यबारेको सबै कुरा झल्काउन थाल्यो। उसले सम्झ्यो कि यदि आफूसँगको प्रेम भनेको एउटा साप थियो भने त्यसको मुक्तिको केवल एक तरिका थियो, त्यही प्रेमलाई शुद्ध र सही रूप दिनु। तर त्यो झन्झट मात्र होइन। रियाको आत्माले उसलाई सचेत गराएको थियो कि केवल प्रेमको नाममा आत्माहरूको युद्धलाई साँचो रूप दिन चाहिने थियो। रविले ती प्रत्येक कसम र सम्झनाहरूलाई मिलाउनका लागि तयारी गरे। त्यो रात जब रविले सबै सामग्री सङ्कलन गरेर मन्दिरमा पुर्यायो, रियाको आत्मा अचानक उपस्थित भई उसलाई चुनौती दिइरह्यो। उसको आवाज, जो मरेपछि पनि साँचो प्रेमको लागि बाँच्न चाहन्थ्यो, होटलको पुरानो आँगनको गहिराईमा गुन्जिरहेको थियो। रियाको आत्मा भनेको, तिमी अब मेरो सेवादार बनिसक्यौ र प्रेमको बदला लिनका लागि तिमीलाई मेरो साथ आउनुपर्छ। यस अवस्थामा रविले आत्माको सम्मान गर्दा आफ्नो डर र चित्त बुझाइको प्रमाण दिन चाहन्थ्यो। अनुष्ठानको समयमा रियाको आत्मा लामो समयसम्म लड्दै त्यही पुरानो सापबाट मुक्ति पाउन सङ्घर्ष गर्दै थियो। त्यति बेला एउटा शक्तिशाली बलिदानको वचन गरियो जसले अन्ततः रियालाई मुक्त गर्यो। रियाको आत्माले शान्ति पाएको थियो। रविले साँचो प्रेमको अर्थ बलिदान र मानसिक साहसका साथ आत्मा र सापको समापन गरेको थियो। रियाको आत्मा मुक्ति पाइसकेको थियो र अब सबै कुरा शान्त भएको जस्तो लाग्थ्यो। रविले सोच्यो कि यत्रा यसो अनौठो रह्यो र यत्रा समयसम्म उनले नसोचेका तत्त्वहरूलाई आफ्नो जीवनसँग जोड्न पुगे। त्यसको पछाडि त्यो गहिरो अर्थ छ कि प्रेम मात्र आत्मालाई मिल्नु हुँदैन, तर त्यसलाई शुद्ध र सही तरिकामा बुझ्न पनि पर्छ। अब रिया शान्तिसँग विश्राम गरिरहेको थियो र रविको मनमा एक अजीब शान्ति र सफा सोच बस्दै थियो। रवि होटलबाट फर्केर आफ्नो घर गयो, जहाँ उसको जीवनको सबैभन्दा ठूलो आत्मिक शान्ति थियो। उसले जितका गाथा भनेन, न त्यो कहिल्यै सम्झिन चाह्यो। यो उसको लागि एक नयाँ अध्यायको सुरुवात थियो। उसले अनुभव गर्यो कि जुन सङ्घर्ष उसले भोग्यो त्यो एक साँचो आत्मा र शुद्ध प्रेमको परिभाषा बन्यो। अब यत्रा केही वर्षहरू बितिसकेपछि रविले आफूसँगको सम्झनाहरूलाई शान्तिसँग राख्ने कुरा सुरु गर्यो।
रिया र उसको प्रेमको कथा अब एक कथाको रूपमा जनताको मुखमा फैलिएको थियो। त्यो प्रेम जुन सापको कारण भएको थियो, अहिले रियाको आत्मा शान्त र मुक्त रहेको थियो। रवि कसम खाएर भन्न चाहन्थ्यो, प्रेमले जीवनको गहिरो अर्थ खोज्न सकिन्छ र त्यसले मृत्युसम्मको शान्ति दिलाउन सक्छ। तर यो सोच्नका साथ उसले आफ्नो संसारलाई पछाडि फर्केर देखे र यो यत्र यही ठान्यो कि यो केवल एक प्रारम्भ हो। समय बित्दै गयो र लद्दाखको पुरानो होटल अझै रह्यो। यद्यपि यो स्थान अब एक परित्यक्त भवन जस्तो देखिन्थ्यो, तर यसको भित्री संसार र रहस्यमय शक्तिहरू अझै जीवित थिए। के यो केवल एउटा पुरानो इमारत थियो वा यसका भित्री दीवारमा लुकेका रियाको आत्माका गहिरा रहस्यमय सन्देशहरू थिए? कुनै पनि व्यक्ति जसले यस स्थानमा प्रवेश गर्दथ्यो, उसले अजीब चीजहरू अनुभव गर्ने गर्थे। जसरी समय बदलिँदै गयो, होटलको भित्री संसार अझ गहिरो र असाधारण भइरह्यो। होटलको अगाडि एक नयाँ संसार फैलिन थालेको थियो। वर्षौं अघि रियाको आत्माले मुक्ति पाएको थियो र होटल अब शान्त र सुरक्षित स्थान बनिसकेको छ। तर यो केवल एक अफवाह थियो, जुन कसैले पनि यसलाई साँचो ठान्दैनथे। यो केवल एक पुरानो लद्दाखको हान्टेड होटलको कथा मात्र रह्यो। रवि एउटा गहिरो यात्रा गर्न गएर संसारलाई पछाडि फर्केर सोच्दै थियो। रियाले साँचो प्रेमको सन्देश छोडेका थिए, जसको परिणाम अहिले धेरैले पाएका थिए। तर यो मात्र एउटा अध्यायको समापन थियो। जीवन र मृत्युको साँचो परिभाषा यत्र मस्तिष्कबाट बाहिर रहेको थियो। तपाईलाई थाहा छैन, तर लद्दाखको भूतपूर्व होटल अझै रियाको आत्मासँगै लुकिरहेको थियो। कुनै दिन यो ठाउँ अन्य मानिसहरूको लागि पनि नयाँ चुनौती र रहस्यमय बलका रूपमा उजागर हुनेछ, जसको मुटु द्रुत रूपमा धड्किनेछ र जसको साथ अगाडिको चुनौती लामो समयसम्म सामना गर्न सक्नेछ। रियाको आत्मा यत्र समाप्त भए पनि यसको अध्याय यत्र कोही थाम्न सकेन र यसको परिधिमा लुकिरहेका अन्य असाधारण घटनाहरू लामो समयसम्म जिन्दा रहने थिए। यस्तै रहस्यमयी र डरलाग्दा कथाहरूका लागि नेपाली टुनलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनकि अर्को कथा सायद तपाईको आफ्नै सहरको हुन सक्छ।